दुबई गएर पैसा कमाई परिवारलाई सुखी बनाउनका लागि अर्घाखाँची भूमिका स्थानका ऋषि खनालले 2072 वैशाख 14 गतेको टिकट लिएका थिए। तर भाग्यको खेल, उनी काठमाडौँ आएकै बखत वैशाख 12 गतेको विनाशकारी भूकम्पमा परे।
परिचय पत्र बनाउनको लागि क परिवारको नि परिचय पत्र पनि बनाएको छैन। यो पनि मैले पनि धेरै खेर भनिसकेँ। यहाँ यो पनि ख परिवारको मात्र छ, त्यो क परिवारको नि हुँदैन भनेर भन्नुहुन्छ। खै यस्तै छ।
भूकम्पमा परेका ऋषि खनाललाई 82 घण्टापछि जीवितै उद्धार गरियो, तर उनको एउटा खुट्टाले काम गरेन। भूकम्पका कारण अपाङ्ग भएका ऋषिलाई अहिले गुजारा कसरी चलाउने भन्ने चिन्ताले सताउँछ।
सिपमूलक तालिम त हामीले भनिराख्नु, हामी गरिदिन्छु भन्नुहुन्छ। अब त खै त्यस्तै अब कति भन्ने भनिराख्नु, सरकारलाई कतिखेर भनिसके।
72 घण्टासम्म पिसाब खाएर बाँचेका खनालले सिप सिकेर जीविकोपार्जन गर्न चाहेका छन्, तर कतैबाट सहयोग नपाउँदा उनी निराश छन्। निजी विद्यालयमा भर्ना गरेको छोरोको शुल्क तिर्न नसकेपछि परिवारले अहिले उनलाई सामुदायिक विद्यालयमा सारेको छ।
के हुन्छ भन्ने आश गऱ्यो, त्यो पनि भएन भएन। यस्तै छ। वडा कार्यालयमा गएर पुग्दा पनि हुँदैन भन्न। जसरी हुन्छ अब यस्तो काम हामीलाई यतिकन शान्ति नभए पनि काम मिलाइदिनु हुन्थ्यो भनेको नि त्यो पनि भएन, पहिला भन्नुभयो।
सामान्य गरिब परिवारका ऋषिको घरमा बुबा, आमा, श्रीमती र एक छोरा छन्। भूकम्प लगतै विदेशमा बस्ने नेपालीहरूको पहलमा केही आर्थिक सहयोग जुटे पनि सरकारी तहबाट बेवास्ता भएको परिवारको दुखेसो छ। 2072 सालको भूकम्पमा परी घाइते भएका करिब 22,000 मध्ये 4,400 मानिस अपाङ्ग भएका छन्। प्राय ती सबैको अवस्था अहिले कष्टपूर्ण रहेको छ।